नागरिकता कसरी बाँड्ने, कसरी ज्यादाभन्दा ज्यादा विदेशीलाई नागरिकता दिएर नेपाली बनाउने।
यो ज्ञानेन्द्र शाही भन्ने एउटा व्यक्ति हुनुहुँदो रहेछ। आज हामीले यो सिङ्गो हाउस चाहिँ त्यस्तो गलत व्यक्तिका बारेमा खर्च गर्यौँ।
उनीहरूको पीडा सुन्दाखेरि हामी जान्छौँ कि हामी के को लागि जनप्रतिनिधि हो।
पाएका छैनन्, देशमा फर्केर आए पनि नागरिकता पाएका छैनन्।
तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यो कस्तो अवस्था आइलाग्यो गृहमन्त्रीज्यू, के छ यसको पछाडि? जो साँच्चै नेपाली आज 8 लाखभन्दा बढी एक वर्षमा देश छोडेका छन् तिनीहरूलाई विदेशी बनाउने, नेपालमा आउनै नदिने, जो नेपालमा केही काम गर्दैनन् अराजकता मात्र फैलाउँछन् तिनलाई नागरिकता बाँडेर अनि तिनलाई नेपाली बनाउने।
ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभालाई वृद्धाश्रम र केही दिनको पाहुना भनी राष्ट्रिय सभाको विशेष अधिकारको हनन भएको छ।
सम्माननीय सभामुख महोदय र माननीयज्यूहरू, यो नागरिकता संशोधनहरू बेला बेला आइरहन्छन्। मलाई चाहिँ एउटा ताज्जुब लाग्छ, एउटा अचम्म लाग्छ। यो गृहमन्त्रीज्यूलाई पनि भन्यौँ हामीले यहीँबाटै, यो जब जब यो देशमा यो क्रान्ति र भ्रान्तिका नाममा यो जब व्यवस्था परिवर्तन हुन्छ नि, याद गर्नुहोस् त एकछिन, 46देखि तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यहाँ नागरिकता कसरी बाँड्ने, कसरी ज्यादाभन्दा ज्यादा विदेशीलाई नागरिकता दिएर नेपाली बनाउने, यस्तो किसिमको व्यवस्थाले हामी कहाँ पुग्छौँ? यो के आइलाग्यो यस्तो दशा? यो को छ यसको पछाडि? नागरिकतामा जब जब यो देशमा व्यवस्था परिवर्तन हुन्छ, यो क्रान्ति भ्रान्ति अराजकता के का नाममा, तब तब नागरिकता बाँड्ने सौदाबाजी हुन्छ। तर यो आन्दोलनको बेला नागरिकता दिन्छु भन्ने कहीँ पनि हुँदैन। फेरि यो आन्दोलन सकिने बित्तिकै हुन्छ। त्यो भए हुनाले सम्माननीय सभामुख महोदय, यो के आइलाग्यो यस्तो? अहिले पनि ल भन्नुहोस्, वंशजको आधारमा नागरिकता पाएको मान्छे अहिले पनि यो देशमा एकपटकको नेपाली सदाको नेपाली छैन। कसले बनाएको देश हो यो? हिजो अङ्ग्रेजसँग नालापानीको युद्धमा होस्, चाहे देउथलको युद्धमा होस्, चाहे तिब्बतको युद्धमा होस्, चाहे तपाईँको मुगलसँगको युद्धमा वंशजको आधारमा नागरिकता भएका बाजेका तिनका पुर्खाहरूले आर्जेको देश हो। आज तिनीहरूलाई विदेशी बनाइदिएछ। वंशजको आधारमा नागरिकता पाएर यहाँ युद्ध गर्ने, लडाइँ गर्ने, विदेशी सेटिङ गर्ने, कल कारखाना उद्योग सबै बन्द गर्ने, बेरोजगारी सिर्जना गर्ने, ती मान्छेहरू विदेश गएर कुनै देशमा बसे भने वंशजको आधारमा पायो भने भोलिपल्ट दिनदेखि तिनले उताको नागरिकतालाई पनि यहाँको नागरिकता त्याग्न लगाइदिने, सदाका लागि विदेशी बन भन्ने, जसका पुर्खाले यो देश बनाउन केही पनि भूमिका खेलेका छैनन्, बरु नेपालका विरुद्धमा युद्ध गरेका छन्, अनि तिनीहरूलाई नागरिकता बाँड्दै हिँड्ने। यस्तो किसिमको परम्पराले देश सुरक्षित हुन्छ? एकपटकको नेपाली सदाको नेपाली हो। संसारका कुनै पनि देशमा छैन जसले वंशजका आधारमा नागरिकता पायो त्यो सधैँको नेपाली हो। यो कुरा अहिलेको गृहमन्त्रीज्यूले यो नागरिकता संशोधनमा ल्याउनु पर्थ्यो, त्यो आएन। आज यहाँ नारायणको कुरा हेर्नुहोस्, खरबौँ लगानी गर्न चाहिराखेका छन् नेपालमा, नागरिकता छैन। नागरिकता दिएको छ खास्टो, जसले फेरि पनि के गर्नुपर्छ, भिसा लाउनुपर्छ। संसारको कुन देशमा हुन्छ हौ त्यस्तो, नागरिकता पनि दिने रे अनि भिसा पनि लाउनु पर्ने रे, अनि यस्तो पनि हुन्छ। त्यो भएको हुनाले म अहिले पनि के अनुरोध गर्न चाहन्छु भने, एकपटकको नेपाली सदाको नेपाली हो। वंशजको आधारमा जो जसले नागरिकता पाएका छन् तिनको नागरिकता क्यान्सल गर्नु हुँदैन, किनकि तिनैका पुर्खाले बनाएको देश हो यो। र आज त्यही देशको इतिहासमा हामी उभिएर आज यो नेपालको संसद, नेपालको प्रधानमन्त्री, नेपालको गृहमन्त्री भएको, यदि हाम्रा पुर्खाहरूले यो देश नबनाइदिया भए आज कोही विदेशको गृहमन्त्री हुने अवस्था थिएन। त आज अपमान भएको छ। यताबाट आएका नेपालीहरूलाई, जो साँच्चै नेपाली आज 8 लाखभन्दा बढी एक वर्षमा देश छोडेका छन् तिनीहरूलाई विदेशी बनाउने, नेपालमा आउनै नदिने, जो नेपालमा केही काम गर्दैनन् अराजकता मात्र फैलाउँछन् तिनलाई नागरिकता बाँडेर अनि तिनलाई नेपाली बनाउने, एउटा खाल्डो सिर्जना गर्ने, अर्को खाल्डो यताबाट ल्याएर पुर्ने। त्यही भएर म भन्छु, जब जब यो देशमा क्रान्ति र भ्रान्तिको नाममा व्यवस्था परिवर्तन हुन्छ तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यो कस्तो अवस्था आइलाग्यो गृहमन्त्रीज्यू, के छ यसको पछाडि? यो समस्याको जड यहाँनिर छ। त्यही भएर वंशजको आधारमा नागरिकता पाएको मान्छेलाई फेरि पनि दोहोऱ्याएर भन्छु, एकपटकको नेपाली सदाको नेपाली हो। वंशजको नागरिकता क्यान्सल गर्ने यो विधानमा आएन। वंशजको नागरिकता क्यान्सल नगर्नुहोस्, म यही अनुरोध गर्छु, अपिल गर्छु। हस्, धन्यवाद।
माननीय श्याम कुमार घिमिरे, त्यसपछि माननीय दाम, माननीय सोभिता गौतम।
सम्माननीय सभामुख महोदय, कल्पना गर्नुहोस्, तपाईँ यही माटोमा जन्मिनुभयो, यही भूमिमा हुर्किनुभयो, यही देशको भाषा बोल्नुहुन्छ, यही समाजमा आफ्ना सपना बुन्नुहुन्छ, तर जब नागरिकता लिन जानुहुन्छ तपाईँलाई भनिन्छ तपाईँलाई नागरिकता दिन मिल्दैन, तपाईँ आफ्नै देशमा एकाएक अदृश्य पात्र बन्नुहुन्छ। न सिम कार्ड चल्छ, न बैंक खाता हुन्छ, न विमान चढ्न मिल्छ, न रोजगारी पाइन्छ, अनगिन्ती समस्या त कति हुन् कति, न पहिचान रहन्छ न भविष्य हुन्छ। अब भन्नुहोस् कस्तो अनुभूति हुन्छ। गत वर्ष जेठ महिनामा यही माइती घरमा एकजना नागरिकले नागरिकता नपाएका कारण एउटा युवाले चाहिँ आत्मदाहको प्रयास गरेको उदाहरण हामी सामु नै छ। जलन कति पीडादायक हुन्छ। हिजो घटेको एउटा दुर्घटनाको कारणले गर्दाखेरि सायद यो सदनले महसुस गर्न सक्छ होला, तर एउटा नागरिकले नागरिक नै हुन नपाएका कारणले बरु म जलेर मर्छु भन्नुपर्ने अनुभूति कस्तो होला। सभामुख महोदय, नागरिकता विधेयक एकदमै स्वागतयोग्य छ, तर यो अझै अपूर्ण छ। हतारिएर पास गर्नुभन्दा संसदले देखेका, यो संसदभित्र भएका हरेक माननीयले देखेका समस्या समाधान गर्ने गरी पूर्ण बनाएर पास गर्नु बुद्धिमानी हुन्छ भन्ने मलाई लाग्छ। समितिमा पठाइनुपर्छ, यहीँबाट पारित गरौँ भन्ने कुराहरू आयो, समेटेर अझै धेरै यसलाई पूर्ण बनाएर पठाउँदाखेरि अहिले आएको कुरामा हाम्रो केही पनि विरोधाभास छैन, एकदमै उत्कृष्ट छ, तर थपेर उत्कृष्ट अझ बनाएर लिएर आउँ भन्ने मेरो सुझाव छ। त्यस्तै यसमा केही कुराहरू छन् छुटफुट, जस्तो बाबुको पहिचान छ तर नागरिकता बनाउन सहयोग गर्दिन भन्ने पनि धेरै उदाहरण हामीले सुनेका छौँ। त्यस्ता छोराछोरीहरूका बारेमा यो विधेयकले समेटेको छैन। 2063 सालको नागरिकता टोलीले चाहिँ बाबुको नागरिकता नभए तापनि 2046 साल चैत मसान्तभित्र नेपालमा जन्मेको प्रमाणित भएको आधारमा, जन्मको आधारमा नागरिकता वितरण गरेको थियो। त्यसबेला धेरै मधेसवासीको समस्या समाधान भएको थियो, धेरै मधेसवासीले चाहिँ नागरिक हुनुको महसुस पनि गर्न पाउनुभयो, तर धेरैजना छुट्नु पनि भएको छ। 2046 साल चैत मसान्तभित्र नेपालमा जन्मिएको, तर त्यति बेलामा जति बेलामा टोली पुगेको थियो त्यति बेलामा अस्पतालमा सिकिस्त भएर भर्ना भएका मान्छे, टोलीसम्म पुग्न नसकेका मान्छे, उपचार गर्न भारत गएका मान्छे वा विविध कारणले छुटेका मानिसहरूको चाहिँ उनीहरूको र उनीहरूको छोराछोरीको विषयमा समेट्ने गरेर कानुन आएको छैन। यो समेट्ने गरेर कानुन आउनुपर्छ। त्यस्तै छुटेका मानिसहरूको चाहिँ हाल मृत्यु भयो, नागरिकताको टोली आउनु अघि नै विवाह भएको थियो, तर गर्भवती श्रीमती छोडेर मृत्यु भएका व्यक्तिका छोराछोरी उनीहरूको हकमा चाहिँ के गर्ने भन्ने विधेयकले समेटेको छैन। त्यस्तै 2063 सालको टोलीले नागरिकता दिने बेलामा यो 46 साल चैत मसान्तभित्र जन्मेका तर 16 वर्ष नपुगेकाहरूको हकमा चाहिँ त्यति बेला नागरिकता उनीहरूले पाएनन् र उनीहरूका छोराछोरीका लागि पनि यो विधेयकले समेट्ने गरेर कानुनहरू लिएर आएको छैन। त्यसैले प्रस्तावित विधेयकले जन्मको आधारमा नागरिकता लिनु अघि मृत्यु भएमा भन्ने केही कुराहरू चाहिँ त्यहाँ राखेको छ, तर त्यो अझै अस्पष्ट छ। यसमा अब कार्यविधिमा अझै स्पष्ट बनाउन सकिन्छ, तर छुटेका कुराहरू समेटेर लिएर आउँ। सभामुख महोदय, मधेसी मूलका नागरिकको पीडा आम नेपालीको भन्दा अलि बढी छ। त्यस्तै आमाको नामबाट नागरिकता निकाल्न चाहनेहरूको पीडा पनि अन्यको भन्दा अझै फरक छ। हिजो झापाका एकजना सञ्जय अग्रवाल भन्ने भाइले मलाई फोन गरेर एउटा घटना सुनाए, म मन्त्रीज्यूलाई सुनाउन चाहन्छु सभामुख महोदय मार्फत। मधेसमा मधेसी थर भएका यादव, झा, अग्रवाल लगायतका थर भएका व्यक्तिहरूलाई त नागरिकता बनाउन साह्रै दुःख छ दिदी, नागरिकता बनाउन गयो, यो भएन त्यो भएन भनेर पठाइन्छ, सरजमिन गर्ने भन्छन्, सरजमिन गर्न पनि आउँछन्, तर केही समय पछाडि सरजमिन गरेर गइसकेपछि केही दलालहरू आइपुग्छन् अनि सरजमिन गर्दा त तपाईँको फलानु समस्या देखिएको छ, अब यति रकम बुझाएपछि सुल्झिन्छ भन्छन्। धेरै दलालीहरूले मोटो रकम लिएर नागरिकता बनाइदिने गरेका छन्, धेरै समस्या भोग्नु परेको छ भनेर उहाँहरूले यो समस्या सुनाउनु भएको थियो।
मान्य सदस्य, समय सकियो।
नागरिकता बनाउन यसरी अल्झाइन्छ, नबनाऊ फेरि अब अनेक पिर छ, धेरैले मोटो रकम बुझाएका छन् भन्ने कुरा उहाँले भन्नुभएको छ। आफ्नै देशमा यो छालाको रङ अलग भएको कारणले एउटा मधेसीले कुन तहको विभेद भोग्नुपर्छ भन्ने यो ज्वलन्त उदाहरण हो। मधेसी मूलका नेपालीलाई मधेसी भएका कारण यदि कसैले विभेद गर्छ भने विभेद गर्ने हरेक व्यक्ति दण्डित हुनुपर्छ।
मान्य सदस्य, समय सकियो।
यसका लागि विशेष केही प्रावधानहरू राखौँ। अन्तिममा जाँदा जाँदै सभामुख महोदय, यो सिडिओ कार्यालयबाट नागरिकता वितरण गर्दाखेरि लामो एकदमै झन्झट, ऐन आए पनि झन्झटिलो बनाएर 5-5 वर्षसम्म नागरिकता पाइरहेको हुँदैन। कार्यविधिमा चाहिँ 15-20 दिनमा अथवा एक महिनाभित्र टुङ्ग्याउने भन्ने किसिमको यो कुराहरू राख्दाखेरि पनि सहज हुन्छ भन्ने कुरा राखेँ।
मान्य सदस्य, समय सकियो।
यो गैर आवासीय नागरिकको हकमा र
माननीय डाक्टर अमरेश कुमार सिंह।
सम्मान्य सभामुख महोदय, नागरिकता अधिकार पनि हो, किनकि हरेक नेपालीको अधिकार हो नागरिकता पाउने। तर यसको सैद्धान्तिक पक्ष, किनकि गृहमन्त्रीजी आफै एउटा कानुनविद पनि हो, संविधानविद पनि हो। यत्रो कानुन संविधान बन्यो, तर अहिले पनि हाम्रो धेरै नेपाली नागरिकताबाट वञ्चित छन्। कारण विभिन्न छन्। जसको आर्थिक र सामाजिक पहुँच छैन। अहिले पनि म देशमा देख्छु कि मुसर समुदाय छ, चमार समुदाय छ, डोम छ, हलखोर छ, पारमा पनि त्यस्तो होला।
तिनीहरू नागरिकता पाएको छैन। किन? ऊ भूमिहीन छ, उसलाई जग्गा पास गराउनु छैन, आर्थिक हैसियत छैन कि जग्गा पास गराउनलाई नागरिकता चाहियो, उसँग पैसा छैन कि मोबाइल बोक्नु पर्यो, सिम लिनु पर्यो। त्यस्ता व्यक्तिले कहिले पनि नागरिकता पाउने। दोस्रो कुरा, आमाको नाउँबाट नागरिकता दिन साह्रै स्वागतयोग्य कुरा हो, तर यसलाई कार्यविधि बनाउँदाखेरि त्यो आमा बच्चा पाएपछि कम्तीमा 10 वर्ष 15 वर्ष नेपालमा बसेको हुनु पर्यो। न त हामी 1500 मिलियन उत्तरतिर जनसङ्ख्या छ, 1500 मिलियन दक्षिणतिर जनसङ्ख्या छ। मैले भन्न खोजेको 1.5 अरब, 1500 मिलियन धेरै साथीले नबुझेको होला, 1.5 अरब उत्तर पनि छ, 1.5 अरब दक्षिण पनि छ। हामी जम्मा 3 करोड छौँ। के हुन्छ भने सिधी आमाको नाममा एनजिओ पनि हाम्रो नेपालमा धेरै छ। बल्ल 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 अहिले नयाँ ट्रम्पको सरकार बनेपछि थाहा भइरहेछ कि यहाँ नास्तिकता फैलाउनलाई कति मिलियन, 100 मिलियन डलर खर्च भएछ। त्यहीँको पार्लियामेन्टमा यसको डिस्कसन भइरहेछ। त्यस्तै यहाँ पनि जे पनि हामी एनजिओको प्रभावमा नगरौँ, हामी वास्तविकता पनि हेरौँ। कुनै नेपालीको छोरा छोरी जो नेपालमा बस्छन् त्यो नागरिकता, तर जसै एनआरएनको लागि म 3 चोटि राजव्यवस्था समितिमा थिएँ, एनआरएनको लागि नागरिकता दिएका थियौँ, तर त्यहाँ यस्तो घुमाउरो पारा छ कि त्यो नागरिकता उनीहरूको लागि कागजको खोस्टो छ। जब नागरिकता पाइसकेपछि प्रष्ट व्यवस्था छ कि उसले राजनीतिक अधिकार बाहेक सबै अधिकार पाउने, तर उनीहरू जाँदाखेरि न जग्गा पास गर्नेलाई मान्छ, न एयरपोर्टमा माग्छ। सरकारले फेरि डिसिजन गर्नुपर्छ कि 10 वर्षलाई भिसा फ्री हुन्छ। के को त्यो नागरिकताको के भ्यालु हो? जब नेपालीले नागरिकता लिए, नागरिकता बोकी बोकी पनि भिसा छुट पाउँछ, छुट पाउने स्थिति आउँछ भने भोलि त ऊ नागरिकताको त केही काम नहुने भयो। मैले केही एनआरएन साथीहरूसँग भेटेका थिएँ, उनीहरूले भन्छ कि नागरिकता त हामी लिएँ, तर कुनै कार्यालय त्यसलाई मान्यता दिन तयार छैन। यो कसरी समाधान हुने? त्यस्तै अहिले आमाको नाउँबाट पास हुने। म अर्को कुरा पनि उठाउन चाहन्छु, गृहमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु कि जो जन्मसिद्धको ले नागरिकता पाए, दाईले पाए 64 सालमा, तर भाइ त्यो बेला उमेरमा 12 वर्ष थियो या 15 वर्ष थियो, 16 वर्ष पुगेका थिएन। त्यसको अवस्था के हो? त्यसको लागि त अहिलेसम्म कुनै कानुनले या कार्यविधिले इङ्गित गरेको छैन। मानौँ न एउटै बाबुआमाको छोरा जेठो छोरालाई पाएछ, भाइले पाएको छैन। यो मेरो क्षेत्रमा कति इक्जाम्पल छ। उनीहरूको पीडा सुन्दाखेरि हामी जान्छौँ कि हामी के को लागि जनप्रतिनिधि हो, किनभने उसले यहाँ नेपालको कुनै कलेजमा पढ्नको लागि पनि नागरिकता चाहिन्छ, स्कलरसिप पाउनको लागि पनि नागरिकता चाहिन्छ, इभन विदेशै पढ्न जानको लागि पनि एम्बेसीहरू पनि नागरिकता खोज्छ। पहिला नागरिकता पाएपछि मात्र पासपोर्ट दिन्छ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
एक मिनट, यो सिरियस इस्यु हो सभामुख महोदय, खास गरी मधेसको लागि ठुलो सिरियस इस्यु हो, किनभने व्यवहारिक पक्ष पनि छ। म गृहमन्त्रीसँग बडा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, एउटा गोप्य टोली पठाउनुहोस् पुरा तराईको जिल्लामा, पहाडको जिल्लाको होइन, किन तपाईँहरू त आफै शासक हो। जहाँ मधेसको जिल्लामा 5000 रुपियाँमा नतिरे भने नागरिकता दिदी दिने जतिसुकै कागज भए पनि, मेरो जिल्लामा पनि छ, म बगलको जिल्लामा पनि अध्ययन गरिरहेको छु, अरू जिल्लामा पनि छु। र त्यसमा पनि नदिए भने के गर्छ भने त्यहाँ नागरिकता फाँटको कर्मचारीले त्यसलाई सरजमिन तोकिदिन्छ, 5 दिन आफै दौड्छ, थाना के प्रहरी चौकीमा दौड्नु पर्यो, वडा अध्यक्ष यहाँ जानु पर्यो, अरू 5 जना मान्छे पनि खोज्नु पर्यो।
मान्य सदस्य, समय सकियो।
बोल्नै नहुने सभामुख महोदय, त्यसो भए धन्यवाद।
1 मिनट बढी गइसक्यो, 1 मिनट 13 सेकेन्ड।
होइन।
सम्मानीय सभामुख महोदय, हामीलाई बाँडिएको यो जुन डकुमेन्ट छ यसको पेज नम्बर 2 हैन, यो 3 महले हेर्ने हो भने कतिचोटि अदालतले यो परमादेश जारी गर, परमादेश बना, यो परमादेश दिइसकेका रहेछ कानुन सुधार भनेर 77देखि त्यो ती सम्पूर्ण नेपाली नागरिक जसले म नेपाली हो भनेर अदालतमा गएर अदालतको प्रमाण लिएपछि बल्ल नेपाली नागरिकता पाए, उहाँहरूप्रति म सांसदको रूपमा क्षमा प्रार्थी छु। यो दलहरूको यो अकर्मण्यताका कारण आज बल्ल यो विधेयकमा हामी छलफल गर्दैछौँ र यो जति पनि नेपाली नागरिकहरू छन् जसले अदालत जानु पर्यो उहाँहरूप्रति म सरी भन्न पनि चाहन्छु। यसले जति सहजीकरण गर्न खोजेको छ यो स्वागतयोग्य छ, तर यो अदालतको फैसलालाई कानुनको रूपमा ल्याउनु पर्ने थियो कि अदालतको फैसलालाई कतिवटा कुरालाई प्रक्रियागत सुधारमा ल्याउनु पर्ने थियो। उपनिर्वाचनको दौरान म कालीकोट पुगेको थिएँ, एउटा बहिनी भेट्ने, उहाँ एकदम रिसमा हुनुहुन्थ्यो। उहाँ 15 वर्षमा उहाँ भाग्नुभयो होइन, अनि 6 महिना 7 महिनापछि उहाँ आफ्नो घर आउनुभयो, फर्किनु भयो। 16 वर्षको पछि नागरिकता लिन जान्छु, वडाले यो त उसको त बिहा भइसकेको भन्छ, उता जोसँग भागेर गएको यो त हुँदै होइन भन्छ, अनि उहाँलाई चाहिँ लिम्बोमा उहाँको हकमा के? यो त प्रक्रियागत त्रुटि हो नि त। त्यो बहिनीले मलाई आएर तपाईँहरूले को मलाई 20 वर्षमा मात्र बिहा गर भन्ने, बालविवाहको मुद्दा लगाइदिन्छु भन्ने भनेर मलाई सोधिन्। देख्नुभयो समस्या कहाँ छ, जनताले समाधान खोज्दा खोज्दा कहाँसम्म पुग्छन्। यो प्रक्रियागत्मक र असंवेदनशील यो कर्मचारी तन्त्र र लोकल लेभलको गभर्नेन्समा जबसम्म हामीले यो सेन्सिटाइज गर्दैनौँ यो समस्या रहिरहन्छ, यो होइन भने यो लेखा मात्रै हुन्छ भनेर मैले भन्न चाहेँ। र अघि हाम्रो सांसद चन्दाजीले पनि भनिसक्नुभयो, यो नेपालको संविधानमा नै जबसम्म यो महिला पुरुष आमा बुवा होइन नेपाली नागरिक भनेर हामी लेख्दैनौँ त्यति बेलासम्म यो महिला द्वेषी भइ नै रहन्छ। त्यति मात्र होइन, हाम्रो परराष्ट्र मन्त्रीज्यू विभिन्न अन्तर्राष्ट्रिय प्लेटफर्ममा गएर हाम्रोमा त हेर्नु तेस्रो लिङ्गी भनेर पनि साइन गर्न मिल्छ, हामी LGBTQI friendly भन्छौँ, यो भएभरको भाषण दिएर आउनुहुन्छ। तपाईँहरूको क्याबिनेटमा कुरा नभएको हो यो ल्याउँदै गर्दाखेरि, महिला पुरुषै ल्याउनु पर्छ, नेपाली नागरिक भनेर ल्याउन सक्दैन थियो र यो। त्यसकारण एउटा महत्त्वपूर्ण थियो। दोस्रो, यो दण्ड सजायकोमा किन यो यदि म यसमा 2 मिनट चाहन्छु सभामुख महोदय, किनभने यो महत्त्वपूर्ण छ, बुझाउनु पर्नेछ। एउटा पुरुषले लिन चाहेन, पहिलाकोमा उहाँले यो दिन चाहनु भएन, तर पछि गएर चाहिँ नि म यसको के भन्छ मेरो बच्चाको म ओनरसिप लिन्छु भनेर त्यो पहिला सो घोषणामा गलत भनेर भन्यो भने चाहिँ नि त्यो आमा मात्र दण्डित हुने, बुवाले के गर्नु पर्दैन, बच्चा जन्माएको उसको बच्चालाई हुर्काउने उहाँ त्यो बुवालाई केही पनि दण्ड सजाय नहुने, त्यो परिवेशबाट पनि जे पनि दण्ड सजाय हुन्छ महिलालाई मात्र, यो डबल जहिले पनि यो किन हुन्छ?
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यो दण्ड सजायकोमा पनि हामीले सोच्नै पर्छ। र एकदम महत्त्वपूर्ण मैले अघि उदाहरण पनि दिएँ, यो कालीकोटको मात्रै कथा हो जस्तो मलाई लाग्दैन। यो प्रक्रियागत रूपमा जबसम्म ब्युरोक्रेसीले होइन हाम्रो सिडिओहरूले यसलाई बुझ्दैनन्, यसलाई मनन गर्दैनन्, वुमेन फ्रेन्डली हुँदैनन्, त्यति बेलासम्म धेरैजना हाम्रा नेपालीहरू नागरिकताबाट वञ्चित हुनेछन्। ध्यान आकर्षण गराएँ, धन्यवाद।
सभामुख महोदय, नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि म आफ्नो सैद्धान्तिक धारणाहरू राख्न गइरहेको छु। नागरिकता भन्ने शब्द आफैमा एउटा अत्यन्त गहन शब्द हो। यसले यो एउटा कागजको टुक्रा मात्रै होइन, यसले कुनै व्यक्तिलाई एउटा देशको नागरिक बनाउने कुरा हो। त्यसले गर्दाखेरि हामीहरूले यो नागरिकताको सम्बन्धमा कुरा गर्दा, कुरा उठाउँदाखेरि अलिकति बढी संवेदनशील पनि हुनुपर्छ र अलिकति बढी होस पनि पुर्याउनुपर्छ जस्तो मलाई लाग्दछ। यो नागरिकता विधेयक जुन यो 2081 दोस्रो संशोधन आएको छ, यसमा निकै राम्रा कुराहरू पनि छन्। यसको लागि म गृहमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। आफै पनि एउटा मैले सुनेको उहाँ वकिल हो अरे, त्यसले गर्दाखेरि यसमा निकै अध्ययन गर्नुभएको र निकै मनन गर्नुभएको छ। यसमा एउटा कुराहरू चाहिँ अलिकति केही कुराहरू यसमा चाहिँ स्वघोषणाको कुराहरू यसमा प्रशस्ति आएको छ र कसै कुनै व्यक्तिले स्वघोषणा गर्दाखेरि गलत घोषणा गर्यो भने त्यसलाई सजाय, त्यसको नागरिकता रद्द गर्ने पनि त्यो पनि प्रावधानहरू राखिएको छ। र यसमा चाहिँ मलाई एउटा कुरा मलाई के भन्नु मन लागिरहेछ भनेदेखि हामीहरूले बाउको ठेगान नभएको भनेर नागरिकता दिने एउटा शब्द राखेका छौँ। बाउको ठेगान नभएको भन्दाखेरि त महिलाको अस्मितामाथि पनि त प्रश्न चिन्ह लाग्यो, महिलाको अपमान हुन गयो। त्यसकारण त्यसमा चाहिँ म गृहमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि बाउको ठेगान नभएको होइन, बाउ बेपत्ता भएको राख्नुपर्छ कि भनेर चाहिँ मैले यसमा चाहिँ उहाँलाई अनुरोध गर्न चाहेँ। र अर्को कुरा चाहिँ म यसमा के भन्न चाहन्छु भनेदेखि यदि कुनै आमा या बाउ, विशेष गरेर महिला, आमाको नागरिकता छैन भने त्यसलाई कसरी सहजीकरणबाट नागरिकता दिलाउने? किनभने कुनै यहाँ धेरै के देखियो त भन्दाखेरि त्यो सम्पत्तिसँग गाँसिएको, अंशसँग गाँसिएको देखेर कतिवटा महिलाहरूले त नागरिकताविहीन महिलाहरू पनि छन्। त्यसले गर्दाखेरि पहिले आमालाई नै नागरिक बनाउनुपट्टि हामी लाग्नु पर्यो। त्यो आमालाई नागरिकता बनाउने सहज ढङ्ग कसरी हुन्छ भनेर यसमा यो कुराहरू पनि हामीहरूले यहाँ उल्लेख गर्नुपर्ने जरुरत लाग्यो। र अर्को कुरा चाहिँ मलाई यहाँ एउटा कुरा के भन्नु लाग्यो, मन लागिरहेको छ त भन्दाखेरि विदेशमा गएर जुन बच्चा जन्माउँछन्, धेरै महिलाहरू विदेशमा गएर बच्चा जन्माएका छन्, तिनीहरूको बच्चा सन्तानहरूले नागरिकता पाएका छैनन्, देशमा फर्केर आए पनि नागरिकता पाएका छैनन्। त्यस्तोमा चाहिँ राहदानी या त्यहाँको नागरिकताहरू नलिएको भएको खण्डमा चाहिँ त्यस्ता व्यक्तिहरूलाई पनि, बच्चाहरूलाई पनि नागरिकता दिने भन्ने जुन प्रावधान राखिएको छ, यसले गर्दाखेरि धेरै बच्चाहरू जुन विदेशमा गएर बच्चा जन्माएका महिलाहरूले देशमा आएर आफ्नो नागरिकता सुनिश्चित गर्नेलाई चाहिँ एउटा राम्रो कुरा राखिएको छ। यसको चाहिँ म स्वागत पनि गर्दछु। र अर्को कुरा चाहिँ हामीहरूले नागरिकता दिँदाखेरि बाबुको नाम खुलाउनु नचाहने व्यक्तिले, बाबुको नाम खुलाउनु नचाहने व्यक्तिहरूले चाहिँ त्यसमा क्रस गर्ने भनेर व्यवस्था राखिएको रहेछ।
मान्यज्यू, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
तर यदि चाहिँ त्यो बाउको नाम खुलाउनु नचाहने व्यक्तिहरूलाई त ठिकै छ, र कहिलेकाहीँ चाहिँ बाउको नाम प्रमाणपत्र र शैक्षिक प्रमाणपत्र नभएका व्यक्तिहरूले चाहिँ के को आधारले नागरिकता लिन्छन्, त्यो पनि एउटा प्रश्न पारिदिएको खण्डमा राम्रो हुन्छ। धन्यवाद।
राजभक्त श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, नागरिकता कागजी प्रमाणपत्र मात्र होइन, नागरिकताको अधिकार व्यक्तिको अत्यन्तै महत्त्वपूर्ण अधिकार हो। नागरिकताले नै व्यक्तिको पहिचान समेत दिने भएकोले यस विषयमा हामी गम्भीर हुन आवश्यक छ। विगतमा नागरिकता सम्बन्धी कानुनी जटिलताले हजारौं नेपाली नागरिकता प्रमाणपत्र लिनबाट वञ्चित भएको तथ्य मैले बिर्सिएको छैन। हामीलाई बिर्सिने छुट पनि छैन। त्यसैले यस सदनमा प्रस्तुत भएको नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको यो विधेयकलाई मैले नागरिकता सम्बन्धी विविध समस्यासँगै यसमा जडित संवेदनशील विषयहरूलाई समेत सम्बोधन गर्ने महत्त्वपूर्ण कदमको रूपमा लिएको छु। यस विधेयकले केही महत्त्वपूर्ण व्यवस्थाहरू प्रस्ताव गरेको छ जुन स्वागत योग्य छ, तर यो विधेयकलाई अझ प्रभावकारी बनाउन अझै सुधार आवश्यक देखिन्छ। यसमा मैले तीनवटा तर्कहरू राख्न खोजेको छु, जस्तै लैङ्गिक समानताको विषय। यो विधेयकले बाबु सम्पर्कविहीन भएमा मात्र आमाको नामबाट नागरिकता दिन सकिने व्यवस्था गरेको छ, तर यो प्रक्रिया अनावश्यक रूपमा जटिल छ। यदि आमाले जन्मकै आधारमा नागरिकता प्रदान गर्न सक्दिनन् भने यो लैङ्गिक असमानताको निरन्तरता हो। नेपालको संविधानले समानताको ग्यारेन्टी गरेको छ। त्यसैले कुनै पनि सन्तानलाई आमाको पहिचानबाट मात्रै नागरिकता दिने स्वतन्त्र अधिकार हुनुपर्छ। 2 नम्बर, नागरिकता प्राप्ति कार्यविधिगत झन्झट। नागरिकता वितरण प्रक्रियालाई सहज प्रभावकारी बनाउनुपर्छ। हामीले कानुनमा स्पष्ट व्यवस्था गर्न नसकेकै कारण आम नागरिक आफ्नो अधिकारबाट वञ्चित हुन पुगेको तितो यथार्थ समाजमा प्रशस्तै भेटिन्छ। हालकै संशोधन प्रस्ताव हेर्ने हो भने बाबु सम्पर्कविहीन रहेर नागरिकता लिने प्रक्रियामा स्वघोषणा मात्र पर्याप्त छ कि अन्य प्रमाण पनि आवश्यक छन् भन्ने अस्पष्ट छ। यसले प्रक्रियागत अप्ठ्यारो सृजना गर्न सक्छ। तसर्थ नागरिकता ऐनलाई पारदर्शी, सरल र समयमै कार्यान्वयन हुने गरी संशोधन गर्न आवश्यक छ। 3 नम्बर, विदेशमा जन्मिएका व्यक्तिको नागरिकता सम्बन्धी प्रावधानमा अस्पष्टता। नेपाल बाहिर जन्मिएका नेपालीहरू विशेष गरी विदेशमा आमाले जन्माएका छोराछोरीलाई नागरिकता दिने कुरा स्वागतयोग्य छ, तर यसमा समेत स्पष्ट मापदण्ड आवश्यक छ। यसमा थप स्पष्टता नभए हजारौं नेपाली व्यक्तिहरू नागरिकताको अधिकारबाट वञ्चित हुन सक्छन्। यो विधेयक नागरिकता वितरण प्रक्रियामा देखिएका समस्याहरूलाई समाधान गर्ने महत्त्वपूर्ण अवसर हो, तर हामीले सुनिश्चित गर्नुपर्छ कि यो ऐनले कसैलाई विभेद गर्दैन, अनावश्यक जटिलता थप्दैन र नेपालको संविधानमा उल्लेखित नागरिक अधिकारको रक्षा गर्छ। त्यसैले प्रस्तुत विधेयकमा आवश्यक संशोधन गरी आमाका नाममा स्वतः नागरिकता दिने प्रक्रियागत जटिलता हटाउने, नाबालक परिचय पत्रलाई पुनर्विचार गर्ने र नागरिकता वितरणमा देखिने कार्य विधिगत झन्झट सम्बन्धी स्पष्ट व्यवस्था गर्ने कुरामा गम्भीरतापूर्वक ध्यान दिइयोस्। हामीले बनाउने कानुनले प्रत्येक नेपालीलाई न्याय दिनुपर्छ, उनीहरूको पहिचान सुनिश्चित गर्नुपर्छ र नागरिकताको अधिकारलाई सहज र निष्पक्ष रूपमा लागू गर्नुपर्छ भन्नेतर्फ सरकारको ध्यानाकर्षण गर्दछु। धन्यवाद। नेपालको जय होस्।
माननीय राजेन्द्र कुमार केसी, त्यसपछि माननीय योगेश कुमार।
प्रथम मान्य सदस्य कमला पन्त, समय 14 मिनेट। यसपछि मान्य सदस्य जगतबहादुर पार्की।
सम्माननीय अध्यक्ष महोदय, भ्रष्टाचार र सुशासनमाथि गरिएको निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनल, यसले हरेक वर्ष झैँ यस वर्ष पनि सन् 2024 भरिको भ्रष्टाचार र सुशासनको अध्ययन विश्लेषण गरी हालै प्रतिवेदन सार्वजनिक गरेको छ। सम्माननीय अध्यक्ष महोदय, दुःखको कुरा नेपालमा भ्रष्टाचार बढेको र सुशासन खस्किएको प्रतिवेदनले देखाएको छ। 100मा 50 अङ्कभन्दा कम अङ्क प्राप्त गर्ने मुलुकलाई अति भ्रष्टाचार हुने मुलुकको रूपमा मानिन्छ भने नेपालले जम्मा 34 अङ्क प्राप्त गरेको छ। अघिल्लो वर्ष 35 अङ्क थियो, यो वर्ष 34 अङ्कमा झरेको छ। अझ हामी सुशासनमा कमजोर देखिएका छौँ, भ्रष्टाचार बढेको देखिएको छ। अध्यक्ष महोदय, सन् 2023 को भन्दा पनि कम हुनुमा हाम्रा के के कमी कमजोरीहरू छन् र भ्रष्टाचार कसरी बढ्यो भन्ने बारेमा अति संवेदनशील हुनुपर्ने समय आएको छ। सुशासन भएन भने दिगो विकास पनि हुन सक्दैन। दिगो विकासका लक्ष्य पुरा गर्नको निम्ति अब हामीसँग जम्मा 5 वर्ष मात्रै बाँकी छ। हामी कहाँ जाँदैछौँ, के हुँदैछौँ भन्ने कुरा हामीले उसले एउटाले अर्कोलाई आरोप प्रत्यारोप गर्नभन्दा पनि हामी कहाँ छौँ भनेर एक ठाउँमा उभिएर हामीले हामी आफैलाई विश्लेषण गर्नुपर्ने समय आएको छ। र सुशासनको चारवटा खम्बाहरू हुन्छन्, त्यसमा पारदर्शितामा हामी कहाँ छौँ, हामी पारदर्शी छौँ कि छैनौँ, पारदर्शी हुन के के गर्नुपर्छ भन्ने बारेमा हामीले छलफल बहस गरेका छौँ कि छैनौँ। उत्तरदायित्व, हामी कति उत्तरदायी बनेका छौँ, उत्तरदायित्व हामीसँग उत्तरदायीपूर्ण भूमिका हाम्रो निर्वाह भएको छ कि छैन, जनसहभागिता छ कि छैन, जनसहभागिता गर्न सकेका छौँ कि छैनौँ। अध्यक्ष महोदय, अहिलेको अवस्था कस्तो छ भने राजनीति र जनताको बिचमा ठुलो खाडल परिसकेको अहिलेको अवस्था छ। हामी राजनीतिक कर्मीहरू जनता र राजनीतिको बिचको खाडललाई पूर्णको लागि, दूरी घटाउनको लागि के गर्नुपर्छ त्यसको बारेमा हामी एक ठाउँमा बसेर, हामी यो लोकतन्त्रका स्टेक होल्डरहरू एक ठाउँमा बसेर छलफल गर्ने गरेका छौँ कि छैनौँ? त्यो गर्दाखेरि मुलुकलाई फाइदा हुन्छ कि हुँदैन? अब हामीले यसका बारेमा बहस र छलफल गर्ने बेला भयो कि भएन यसको बारेमा। अनि हामी कानुनको शासनको कुरा गर्छौँ। कानुनको शासनलाई नै यो पारदर्शिता, उत्तरदायित्व र कानुनको शासनलाई नै सुशासनको एउटा अभिन्न अङ्गको रूपमा मानेका छौँ। र यो अभिन्न अङ्गको रूपमा मानेका तीनवटा कुराहरूको स्थिति के छ यसका बारेमा हामीले छलफल र बहस गर्ने कि नगर्ने, हामी एक ठाउँमा उभिने कि नउभिने, हामी एक ठाउँमा बसेर यो समाधान कसरी गर्ने भन्ने बारेमा बहस गर्ने कि नगर्ने, यो अत्यन्त गम्भीर अवस्था आइसकेको छ। यी चारवटा पिलर, यो तीनवटा सुशासनका यी तीनवटा पिलर हामी कहाँ चुकेका छौँ यी पिलरहरूमा, र हरेक सूचकमा हामी किन ऋणात्मक भएका छौँ? हरेक सूचकहरू हाम्रा ऋणात्मक छन्। हामी कमजोर हुँदैछौँ, खस्किँदै गएका छौँ र यसलाई चाहिँ अब हामी कसरी गुणात्मक बनाउन सक्छौँ, यसका बारेमा छलफल गर्ने कि नगर्ने, यसको कारण के हो, कारण खोज्ने कि नखोज्ने? अध्यक्ष महोदय, सुशासनको हामीलाई कुशासनले हामीलाई गाँजेको छ। सुशासन प्राप्त गर्न हामीलाई धेरै समय लाग्ने देखिएको छ। आजैदेखि हामी अत्यन्त मेहनत गरेर सुशासनको खोजी गर्न सुरु गऱ्यौँ भने यी तीनवटा पिलरलाई समन्वयकारी भूमिकाबाट हामी एक ठाउँ बसेर उभियौँ भने पनि सुशासन प्राप्त गर्न धेरै गाह्रो देखिएको अहिलेको अवस्था छ। दिगो विकासको लक्ष्य हासिल गर्न सुशासन जरुरी छ। यसका समस्याहरू समाधान गर्न जरुरी छ। अधिकार बोकेको अधिकारको दुरुपयोग, अधिकार बोकेकाले अधिकारको दुरुपयोग गर्ने, शक्ति बोकेकाहरूले शक्तिको मिसयुज गर्ने र साधन स्रोत बोकेकाहरूले त्यसको गलत प्रयोग गर्ने गरिरहेको देखिन्छ। अब सधैँ यस्तै कति गर्ने, अब कति कसरी न्यूनीकरण गर्ने भन्ने बारेमा हामीले छलफल, बहस र हामी यसमा केन्द्रित भएर हामी राजनीतिक कर्मीहरू, विशेष गरेर लोकतन्त्रका स्टेक होल्डरहरू एक ठाउँमा उभिएर बहस गर्नुपर्नेछ। भ्रष्टाचारको जरो खोज्दै जाने हो भने निर्वाचन हो कि, मेरो आफ्नो अनुमानमा चाहिँ भ्रष्टाचारको जरो खोज्ने हो भने निर्वाचन हो कि जस्तो लाग्छ। किन भन्दा यसलाई चाहिँ निर्वाचन आयोगले पारदर्शिताका साथ अब जिरो खर्चमा निर्वाचन आयोगले यसका बारेमा अहिले छलफल गर्न सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ। पारदर्शी गर्नको निम्ति चाहिँ खर्च गर्ने तरिकालाई जिरो खर्च भनेको उम्मेदवारले खर्च गर्न नपर्ने अवस्थामा जान सक्यो भने सुशासन कायम हुन सक्छ जस्तो लाग्छ। यसपालि चुनावमा थुप्रो खर्च गरेर प्रतिस्पर्धीलाई हराएर आउने, अनि त्यो चुनावमा गरेको खर्च कसरी प्राप्त गर्ने, फेरि त्यो कसरी त्यो खर्च आफूले उठाउन सकिन्छ भन्नेतिर नै ध्यान जाने समस्या हो कि जस्तो लाग्छ। त्यसले गर्दा यसमा हामी निर्वाचनको बारेमा छलफल सुरु गरौँ, बहस सुरु गरौँ। छलफल र बहस अब सुरु गर्ने कि नगर्ने, यसतर्फ हाम्रो ध्यान जान, तत्काल ध्यान जान जरुरी छ। त्यो भयो भने सुशासन कायम गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ। निर्वाचनको प्रतिस्पर्धा उम्मेदवारको बिचमा होइन कि यो ब्रिफकेसको बिचमा हुने भइसक्यो। निर्वाचनको प्रतिस्पर्धा चाहिँ उसको उम्मेदवार कस्तो छ, कति क्षमतावान छ, उसको लगानी कति छ, राजनीतिमा कति प्रतिस्पर्धी छ, कति राजनीतिमा लगानी गरेर आएको छ, जनताको पीडा कति बुझेको छ, जनताप्रति कति संवेदनशील छ भन्न भन्दा पनि अब चाहिँ ब्रिफकेस कस्तो छ भन्नुपर्ने बेला आएको हो कि जस्तो अहिले देखिन्छ। त्यसले गर्दा अध्यक्ष महोदय, यो सुशासन चाहिँ जरुरी छ। सुशासनको निम्ति यी कुराहरूको बारेमा छलफल गर्न जरुरी छ। अख्तियार पनि, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ हामी कहाँ, धेरै दुःख गरेर ल्याएको, जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विधेयक संसदमा पेश गरेको मान्छे नै अहिले भ्रष्टाचारीको कारबाही बेहोर्नुभयो। बिना कारण ऊ विधेयक ल्याउनु भयो, त्यो ऐन नबनाएको भए त पर्दैन थियो होला नि। त्यसले गर्दा यो कष्ट गरेर ल्याएको, धेरै दुःख कष्ट गरेर ल्याएको अख्तियार दुरुपयोग निवारण आयोग हो। यो आयोगले खुद्रे भ्रष्टाचारीहरूलाई मात्रै ध्यान पुर्यायो। अब यो छ नि खुद्रे र त्यसपछि हामी के भन्छौँ, खुद्रे र के भन्छौँ हामी, थोक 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 खुद्रे थोक भ्रष्टाचारीको चाहिँ खोजी नै गरिँदैन। मलाई थाहा छैन को भ्रष्टाचारी छ को छैन। मार्केटको हल्ला अनुसार चाहिँ थोक भ्रष्टाचारीहरू चाहिँ मुक्ति पाउने गरेका छन् भन्ने सुन्नमा आउँछ। यो नहोस्। जे जुन उद्देश्यले अख्तियार दुरुपयोग निवारण आयोगको परिकल्पना गरेर तात्कालिक सरकारले अख्तियार दुरुपयोग निवारण आयोग बनायो, त्यो उद्देश्य परिपूर्ति गर्नपट्टि अख्तियार दुरुपयोग निवारण पनि लागोस्।
त्यसको गठन प्रक्रिया पनि ठिक छ छैन, मलाई चाहिँ मेरो व्यक्तिगत रूपमा ठिक छैन जस्तो लाग्छ। गठन प्रक्रिया राज्यले क्याबिनेटले निर्णय गरेर पठाएको चाहिँ यो राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। सम्माननीय अध्यक्षज्यू, भ्रष्टाचार र सुशासनमाथि गरिएको निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले यही भनेको छ कि हामी चाहिँ अब घटेको हाम्रो भ्रष्टाचारको प्रतिशत बढेको छ, यसलाई चाहिँ हामी कसरी न्यूनीकरण गर्ने। सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण पेश गरेको छैन, सम्पत्ति विवरण सार्वजनिक गरिएको छैन भनेर मिडियामा आइरहन्छ। किन सार्वजनिक गर्न गाह्रो भयो, के कठिन भयो? जनताले के खोजेको छ, जनताले खोजेको कुरा त दिनु पर्यो नि। राज्यले आफै कानुन निर्माण गर्ने, आफै कानुनको कार्यान्वयन गर्ने चाहिँ कानुनको अवज्ञा गर्न थाल्यो भने हामी कहाँ पुग्छौँ? कानुनको अवज्ञा गर्न सुरु गर्यो सरकार आफैले भने के हुन्छ? त्यसले गर्दा तुरुन्त सार्वजनिक गर्न पर्यो, मन्त्रीहरूको सम्पत्ति विवरण के छ जनताले थाहा पाउनु पर्यो। छैन मन्त्रीहरू सबै क्लिन हुनुहुन्छ, त्यो हुनुहुन्छ भन्ने मलाई लाग्छ, तर किन सार्वजनिक गर्न गाह्रो भयो? यो जरुरी छ, जनताको भाषा बुझ्न पर्यो, सरकारले जनताको भाषा बुझ्नुपर्छ। कानुन मिच्ने अधिकार त सरकारलाई पनि छैन। अध्यक्षज्यू, हाम्रो राज्यका प्रमुख अङ्ग भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच शक्ति सन्तुलन र शक्ति नियन्त्रणको व्यवस्था पनि छ, तर सुशासनको मामिलामा प्रभावकारी बन्न सकिरहेको छैन। शक्ति सन्तुलन र शक्ति नियन्त्रणको व्यवस्था छ कि छैन, यो व्यवस्थालाई प्रभावकारी बनाउन सकिएको छ कि छैन, यतापट्टि ध्यान जानु पर्यो। कानुन बनाउनेको पनि ध्यान जानु पर्यो र कानुन कार्यान्वयन गर्नेको पनि ध्यान जानु पर्यो। हामी कानुन बनाउँछौँ अनि लावारिस छोड्छौँ, खोइ हामीले नियमन गरेको। हाम्रा पनि त्रुटिहरू छन्, सांसदहरूको पनि त्रुटि छ। नियमन गर्ने त हामी, सरकार आयो, जसको सरकार आएछ उसकै भक्ति जनाउने मात्रै त हाम्रो काम होइन नि। हामीले बनाएको कानुनको कार्यान्वयन भएको छ कि छैन, त्यतापट्टि पनि हाम्रो ध्यान जानु पर्यो। र महात्मा गान्धीले कुनै बेला भनेका थिए, राजनीतिमा जब नैतिकता रहन्छ त्यो नैतिकता रहँदैन, त्यो गुन्डागर्दी हुन्छ। आज हामी सत्तामा छौँ, सत्ताबाट निस्किने बित्तिकै फेरि हाम्रो भाषा फेरिन्छ र सत्तामा भएको र नभएकोको सबैको उत्तिकै जिम्मेवारी छ। सत्तालाई त क्रस चेक गर्नु पर्यो, नियमन गर्न सक्नु पर्यो। सत्ताले कहाँ त्रुटि गर्यो, भाषा शैलीले होइन, त्रुटि गरेको ठाउँ फेला पार्नु पर्यो। त्यसरी गयौँ भने मात्रै हामी हाम्रो मोरल ग्राउन्ड कमजोर हुँदैन। मोरालिटी भनेको, नैतिकता भनेको ठुलो कुरा हो, हामी नैतिकवान भएर अघि बढ्नु पर्दछ। र म अध्यक्ष महोदय, यो संविधानले हामीलाई 13वटा आयोगको व्यवस्था गरेको छ। 13वटा आयोगमा एउटा स्थायी प्रकृतिका आयोग, अर्को समावेशी। अब स्थायी प्रकृतिका आयोग पनि मानवाधिकार आयोगका व्यक्तिहरूको कुरा सुन्ने हो भने यति दुःख लाग्छ, पहिलाभन्दा पनि मानवाधिकार आयोग खस्किराखेको छ। र अरू आयोगहरूको त महालेखा परीक्षकको कार्यालय, त्यसपछि लोकसेवा निर्वाचन आयोगले आफ्नो कर्म राम्रो गरेको जस्तो मलाई चाहिँ लाग्छ। तर यो समावेशी र वर्ग क्षेत्रको आयोगहरू चाहिँ जस्तै राष्ट्रिय महिला आयोग छ, दलित आयोग छ, समावेशी आयोग छ, आदिवासी जनजाति आयोग छ, मधेसी थारू मुस्लिम आयोग छ, यी आयोगहरूले परिणाम दिन सकेको छैन। किन सकेन होला त? आर्थिक कारणले हो कि अरू कुनै कारणले हो कि, र त्यहाँ भर्ती केन्द्र बनाएर हो कि, अथवा त्यहाँ नियुक्ति प्रक्रिया नै गलत भएर हो कि, त्यहाँ राजनीतिकरण भएको छ कि, राजनीतिक कर्मीलाई लाने हो कि त्यहाँ चाहिँ क्वालिफाइड मान्छेहरूलाई प्रतिस्पर्धा गरेर लाने हो, ती कुराहरूमा पनि ध्यान दिनुपर्ने छ। हामी कमजोर भएका छौँ सबै पक्षमा र यसलाई कसरी बलियो बनाउन सकिन्छ, हामी सुशासन दिन कसरी सक्छौँ भन्ने बारेमा हामी संवेदनशील हुन जरुरी छ। अध्यक्ष महोदय, यो ज्ञानेन्द्र शाही भन्ने एउटा व्यक्ति हुनुहुँदो रहेछ। आज हामीले यो सिङ्गो हाउस नै त्यस्तो गलत व्यक्तिका बारेमा खर्च गऱ्यौँ। यो खर्च गर्न राष्ट्रिय सभा बाध्य भयो। राष्ट्रिय सभाले जति बुद्धि पुर्याएर काम गरिदिएको भए त त्यो ऐन पहिला प्रतिनिधि सभाबाट आउँथ्यो नि।
हामीले प्रतिनिधि सभा राष्ट्रिय सभामा पहिला प्रवेश गर्नको कारण पनि प्रतिनिधि सभाबाट त्यस्तै अडचनहरू थापेको कारणले राष्ट्रिय सभामा ल्याउनु पर्यो र हामीले 6 महिना छलफल गरेर यो ऐन बनाएर ल्याएका छौँ। र वृद्धाश्रममा जानुपर्ने राष्ट्रिय सभाका सदस्यहरूको बुद्धिप्रति धन्यवाद दिनुहोस्, बधाई दिनुहोस् र यसको खेद प्रस्ताव पास गरियोस्। र मैले समय छैन, एउटा विषय थियो, अब समयले दिएन, अर्को कुनै दिन उठाउनेछु, गम्भीर विषय छ। यति भन्दै मेरो आफ्नो कुरा यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
सदस्यहरूको नाम प्राप्त भएको छ। म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। शून्य समयमा बोल्नका लागि प्रत्येक मान्य सदस्यहरूलाई एक एक मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य उदय बहादुर बोहरा।
सम्माननीय अध्यक्षज्यू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले सल्यानको श्रीनगरमा आयोजना गरेको दोस्रो सल्यान महोत्सवमा माघ 26 गते 11 बजे आगलागी भई स्टलहरू जलेर नष्ट हुँदा करोडौँको क्षति भएको छ। घटनाको सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारबाही र व्यापारीहरूको क्षतिपूर्ति गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य कृष्ण प्रसाद पौडेल।
सम्माननीय अध्यक्षज्यू, आम नागरिकको जीवन मरणसँग सम्बन्धित दैनिक उपभोग गरिने तरकारी र फलफुलमा अत्याधिक हानिकारक विषादीको प्रयोगले आम नागरिकलाई थप निराश, पीडित, प्रताडित, आक्रोशित मात्र बनाएको छैन। यसको प्रयोगले क्यान्सर, मृगौला, कलेजो तथा मुटुमा प्रत्यक्ष असर पार्ने गरेको तथ्य र तथ्याङ्कले प्रमाणित गरेको छ। स्वास्थ्य खाना र स्वास्थ्य जीवन मानिसको आधारभूत आवश्यकता हो। खाद्य वस्तुमा मिसावट, तरकारी र फलफुलमा अत्याधिक विषादी प्रयोगले नेपालको संविधानको धारा 35 मा उल्लेखित स्वास्थ्य सम्बन्धी हक र धारा 36 मा उल्लेखित खाद्य सम्बन्धी मौलिक हकको समेत ठाडो उल्लङ्घन गरेको छ। सम्बन्धित निकायले समय ध्यान दिन नसक्नु, प्रभावकारी अनुगमन नहुनु, त्यस्ता विषादी प्रयोग गरिएका गुणस्तरहीन खाद्य सामग्रीको तत्काल नष्ट नगर्नुले नागरिकको जीवनमा थप जटिलता सिर्जना गर्ने गरेको देखिन्छ। तसर्थ विषादी औषधि होइन विष हो भन्ने हेक्का राखी आम नागरिकको जीवन रक्षा र प्रवर्धनका लागि उचित कदम चाल्न सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य गोमादेवी तिमिल्सेना।
सम्मान्य अध्यक्षज्यू, अध्यक्षज्यूको अनुमतिले म फेरि पुरानै कुरा दोहोर्याउन गइरहेको छु। पशुपति विकास कोषको मजदुरहरू 37 जना मजदुरहरू पुस 1 गतेदेखि अहिलेसम्म आन्दोलनमा छन्। ती मजदुरहरूको बारेमा के भयो त्यसको जानकारी पाउन आवश्यक ठानेको छु र अध्यक्षज्यू मार्फत सरकार समक्ष यो कुरा पुर्याएर तुरुन्त समस्याको समाधान होस् भन्ने माग गर्दछु। यस्तै एकपछि अर्को समस्या आइरहेको छ। हेटौँडाको औद्योगिक क्षेत्रभित्र एकजना मजदुरलाई इलेक्ट्रिकले घाइते भए। त्यो घाइते भएपछि उनलाई उपचार होस् भन्दाखेरि 90 जना मजदुरहरू।
मान्य सदस्य जगतबहादुर पार्की।
सम्माननीय अध्यक्षज्यू, आज दिन प्रतिदिन र समाजलाई नै लज्जित गराउने गरी दलित समुदायमाथि विभिन्न चाहिँ जातीय विभेदका घटनाहरू घटिरहेका छन्। यही सन्दर्भमा बैतडीको सिगास गाउँपालिका वार्ड नम्बर 1 आङ्ग्रेगढा भन्ने ठाउँमा प्रकाश दमाईकी आमाको मिति 2081 11 महिना 3 गते हिजो 11 बजे निधन भयो। गाउँलेहरू चाहिँ त्यो निधनको खबर सुनेर गाउँलेहरू त्यहाँ जम्मा भए, तर त्यो चाहिँ गाउँमा त्यो परिवार समुदायको एकमात्रै चाहिँ परिवार भएको कारणले गर्दाखेरि त्यो लास उठाउने मान्छे पनि उहाँले भेटाउनु भएन र उहाँका आफन्तहरू चाहिँ कञ्चनपुरमा बसेको कारणले गर्दाखेरि कञ्चनपुरबाट मान्छेहरू बोलाएर लास चाहिँ उठाउनु पर्ने अवस्था सिर्जना भयो। र यो अवस्थाको अन्त्य गर्नको लागि, यस्ता घटनाहरू नदोहोऱ्याउनको लागि राज्यले चाहिँ समयमै चाहिँ एउटा संवेदनशील बन्नुपर्छ भन्ने कुरा म माग गर्न चाहन्छु।
मान्य सदस्य जयन्ती देवी राई।
सम्माननीय अध्यक्ष महोदय, प्रतिनिधि सभाको माननीय ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभालाई वृद्ध आश्रम र केही दिनको पाहुना भनी राष्ट्रिय सभाको विशेष अधिकारको हनन भएको छ र उक्त भनाइप्रति म खेद प्रकट गर्दछु। साथै यो सम्मानित सभाले खेद प्रस्ताव पारियोस्, खेद प्रस्ताव पारित गरियोस् र सरकारको यथाशीघ्र जवाफको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य दुर्गा गुरुङ।
सम्माननीय अध्यक्षज्यू, कर्णाली प्रदेश भूगोलको हिसाबले सबैभन्दा ठुलो छ। जनसङ्ख्याको हिसाबले अन्य प्रदेशभन्दा कम रहेको छ। यहाँ हिमाली पहाडी भूभागमा पाइने जडीबुटीहरूको व्यावसायिक खेतीको सम्भावना रहेको छ। जडीबुटी प्रशोधन केन्द्रको अभावमा किसानहरूले कच्चा पदार्थ सस्तो मूल्यमा बेच्नु परिरहेको छ। सम्बन्धित किसानलाई नाफा कम हुन्छ भन्ने सरकारलाई समेत राजस्व घाटा भइरहेको छ। यो समस्यालाई मध्यनजर गर्दै सुर्खेत उद्योग वाणिज्य सङ्घको पहलमा नेपाल सरकारको अनुदानमा करिब 10 वर्ष अगाडि वीरेन्द्रनगर नगरपालिका 9 स्थित काँक्रे बिहार नजिकै जडीबुटी प्रशोधन केन्द्रको 4 कट्ठा जमिनमा एउटा भवन समेत निर्माण भइसकेको छ। तर प्रशोधन केन्द्र सञ्चालन नहुँदा सरकारको लागि खेर गइरहेको छ। उक्त सम्पत्तिलाई नेपाल सरकारको स्वामित्वमै जडीबुटी प्रशोधन केन्द्र सञ्चालनको लागि सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारसँग माग गर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
मान्य सदस्य नरबहादुर विष्ट।
सम्माननीय अध्यक्ष महोदय, कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता चैत्र 23 गते हुने भन्ने छ। अस्ति पनि मैले राखेँ। अहिलेसम्मको त्यसको अवस्था के छ र कहिले सुरु हुन्छ कि हुँदैन भन्ने कुराहरू सम्माननीय अध्यक्ष महोदय मार्फत यहाँ सदनलाई जानकारी गराउन माग गर्दछु। र अर्कोतिर अहिले देशमा कालोबजारी, महँगी, भ्रष्टाचार व्याप्त मात्रामा भएको छ, त्यसको कुनै अनुगमन छैन, राज्य सुतेरै बसेको छ। त्यसैले तत्काल राज्यले जुन जनतामा परेको समस्या छ, जुन महँगी छ, जुन कालोबजारी भइरहेको छ, दिनदहाडे खुल्लाम खुल्ला हुँदाखेरि पनि कुनै पनि त्यसको राज्यको संयन्त्रले, राज्यले त्यसको अनुगमन गरेको छैन। त्यसलाई तत्काल अनुगमन गरेर जनतालाई राहत प्रदान गर्नुको लागि म सम्माननीय अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य नारायण दत्त मिश्र।
माननीय अध्यक्ष महोदय, म खेद प्रकट गर्दछु। प्रतिनिधि सभामा भन्न नसकेर एकजना सांसदले फेसबुकमा नै ओक्लेछन्, राष्ट्रिय सभा नै वृद्धाश्रम भएपछि कसको के नै लाग्छ र? वृद्धाश्रममा जानुपर्ने बाजेहरू राष्ट्रिय सभामा भत्ता खान गएकाले मिडिया काउन्सिल विधेयक पढी नपढिकनै पास गरेका छन् भनी तथा नाम सरापेका छन्। म भन्छु, विधेयकमाथि विधान व्यवस्थापन समितिमा विभिन्न कोणबाट छलफल भएको छ। यहाँ कुरा विधेयकमा ल्याएर तथा नाम भने पनि प्रदेश सरकार र स्थानीय सरकारमा आफ्नो पार्टीको कमजोर उपस्थिति भएको कारण राष्ट्रिय सभामा प्रतिनिधित्व हुन नसकेको कुण्ठा पोखेको प्रश्न हुन्छ। किनभने वृद्धहरू राष्ट्रिय सभामा भन्दा प्रतिनिधि सभामा ज्यादा उमेरका छन्, उनकै पार्टीका पनि छन्। सांसदज्यू, बाँच्यो भने तपाईँ पनि बुढो हुने कुरा निश्चित छ। बुढो हुनमा हामीलाई गर्व छ, किनकि हामी बाँचेका छौँ। अनुरोध छ, मुखारबिन्दबाट बोलौँ, थुतुनु कम चलाउँ। सत्यम ब्रुयात प्रियम ब्रुयात, नब्रुयात सत्यम अप्रियात। धन्यवाद।
मान्य सदस्य भुवनबहादुर सुनार।
सम्माननीय अध्यक्षज्यू, सरकारको खरको छाना विस्थापित गर्ने कार्यक्रम छ। खरको छाना विस्थापित गर्न भनेर चाहिँ 6 वर्षमा 6 अरब रुपियाँ भन्दा बढी खर्च भइसकेको छ। तर खरको छाना विस्थापित भएको चाहिँ 87,000 मात्रै पाइएको छ। अझ यही चालु आर्थिक वर्षमा त आर्थिक वर्ष 81-82मा त 40 करोड विनियोजन भएको छ। सुन्न आएको छ यो बजेट चाहिँ मा भएको लापरवाहीले र कार्यविधिभन्दा पनि बाहिरबाट चाहिँ खर्च भइरहेको छ।
भन्ने चर्चा आएकोले गर्दा सरकारले खरको छाना मात्रै होइन, ती पुराना थोत्रा घरै शुद्ध चाहिँ फेर्न पर्ने छ। किनभने भूकम्पले हुरी बतासले चाहिँ सर्वसाधारण गरिब जनता।
मान्य सदस्य मदन कुमारी शाह गरिमा।
सम्मान्य अध्यक्षज्यू, आजको एउटा समाचारले हामी सबैको शिर निहुरिएको छ। सामाजिक न्याय र मानव अधिकार शर्मसार भएको छ। हो सम्मान्य अध्यक्षज्यू, बैतडी सिगास गाउँपालिका 1 निवासी गाउँकै भूमिराज आधारभूत विद्यालयका शिक्षक प्रकाश दमाईकी आमाको शवले दमाई भएकै कारण मलामी पाएको छैन। हिजो शनिबार करिब 11 बजे मृत्यु भएकी आमा मलामी कुरिरहनु भएको छ। यो दुखद घटना सभ्य समाजका लागि कलङ्क हो। जातीय विभेदको यो भन्दा निकृष्ट घटना के हुन सक्छ? समाजका अगुवा, जनप्रतिनिधि, परिवर्तनका लागि लागेका, मानव अधिकार र सामाजिक न्यायका भाषण गर्ने र दलित आन्दोलनका अगुवा सबै त पक्कै शव बनेका छैनन् होला। मरेर पनि सामाजिक न्याय नपाएकी आमासँग क्षमा माग्दै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। परिवारमा समवेदना व्यक्त गर्दै यो घटनाप्रति खेद प्रकट गर्दछु तथा यसबारे के भएको हो सरकारसँग जवाब माग गर्दछु। धन्यवाद।
मान्य सदस्य युवराज शर्मा।
बर्दिया अस्पतालको दरबन्दी व्यवस्थापनतर्फ सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। अस्पतालमा स्वास्थ्य उपकरण प्रयोगविहीन रहनु कदापि उचित होइन। माननीय उप प्रधानमन्त्री विष्णु पौडेल र मेयर धनराज आचार्यको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै सरकारले नीति बनाएर भए पनि यस्ता उद्घाटनलाई निरुत्साहित गर्न सम्मानित अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। बुढो विचार बोकेका तरुण र प्रगतिशील विचार बोकेका प्रौढमध्ये कसलाई छान्ने? हामीले तरुण विचार बोकेको वृद्धलाई नै छान्ने हो र ज्ञानेन्द्र बहादुर शाही मान्य जो हुनुहुन्छ उहाँ बुढो विचार बोकेको या मरिसकेको घोडालाई चाबुक हालेर हानेर बिउताएर हिँडेको हुनुहुन्छ। उहाँले जुन व्यक्त गर्नुभयो विचार, त्यसको प्रति म खेद प्रकट गर्दछु।
मान्य सदस्य राजेन्द्र लक्ष्मी गैरी।
सम्माननीय अध्यक्षज्यू, पोखरा भ्रमण वर्षको उद्घाटनको क्रममा बेलुन विस्फोटनबाट घाइते हुनुभएका माननीय अर्थमन्त्री विष्णु पौडेल, पोखरा नगरपालिकाका महानगरपालिकाका मेयर धनराज आचार्य, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र म फेरि पनि दोहोऱ्याएर के भन्छु भने उद्घाटनहरूमा 20 किलोको माला, बेलुनहरू फुटाउने काम यो विकृति नै हो। त्यसो भएको हुनाले नेपाली जनताले व्यवसाय गरेको, कृषि व्यवसाय गरेको फुलको माला लाउने कुरा स्वाभाविकै हो। त्यसो हुनाले किसानले उत्पादन गरेको फुललाई मालालाई हामीले प्रबन्धन गर्नुपर्दछ र विकृतिको निरुत्साहित गर्नुपर्दछ। यो काममा सरकारले पनि ध्यान पुर्याउनु पर्दछ भन्ने मेरो माग छ। अर्को कुरा, राष्ट्रिय सभा।
मान्य सदस्य सुरेश कुमार आले मगर।
सम्माननीय अध्यक्ष महोदय, मेरो निर्वाचन क्षेत्र अन्तर्गत म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका वडा नम्बर 1 गुर्जामा हालसम्म पनि सडक नभएको हुनाले त्यहाँको जनताको जीवन कष्टकर बनेको छ। त्यसैले त्यहाँ सडक पुर्याउनका लागि आवश्यक व्यवस्था गरिदिनका लागि सम्मान्य अध्यक्ष मार्फत सरकार ध्यान आकर्षण गराउन चाहन्छु। र सम्माननीय अध्यक्ष महोदय, ज्ञानेन्द्र शाहको राजतन्त्र, उसको तानाशाही र बिगबिगीलाई नेपाली जनताले घोगैठाक लगाए त हमा दीर्घ इकार जोडिएका एकजना प्राणीको बिगबिगी देखा पर्न थालेको छ र उसले राष्ट्रिय हाम्रो सामान्य संस्था राष्ट्रिय सभा र हामी यसका सदस्यहरूको बारेमा अन्ट सन्ट बग्दै बर्बाद गर्न थालेको छ। निजको यस करतुतको म घोर निन्दा र भर्सना गर्न चाहन्छु र निजमाथि कारवाही गर्नका लागि सम्मानित अध्यक्ष मार्फत ध्यान आकर्षण गराउन चाहन्छु, माग गर्न चाहन्छु र हाम्रो यो राष्ट्रिय सभाले पनि निज त्यो प्राणीका विरुद्ध खेद प्रस्ताव पारित गरोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।